र आज हाम्रो केन्द्र कार्यालय जेएनएलएफको पार्टी कार्यालयमा एसपीडब्ल्यूको सेन्ट्रल कमिटीको सभा गरियो। सभा किन गर्नु पर्यो भन्दाखेरि हामी प्रत्येक हप्तामा एक दिन सेन्ट्रल कमिटी एसपीडब्ल्यूले हप्तामा एक दिन चाहिँ यसरी हामी सबै खरसाङ, मिरिक, दार्जिलिङ सेन्ट्रल लिडरहरू जोगाजोग गर्ने हामीले एक दिन चाहिँ राखेको छौँ, हप्तामा एक दिन। र त्यस्तै प्रकारले प्रत्येक आइतबारको दिन हामी अब खरसाङ ब्रान्च, अर्को आइतबार मिरिक ब्रान्च, यो प्रकारले पनि हामीले मिटिङहरू गर्नुको लागि एउटा सुरुवात गरेको छौँ। किनभने टी गार्डनलाई लिएर जुन प्रकारको आज एसपीडब्ल्यूले श्रमिकहरूको हितको निम्ति काम गर्नुको लागि एसपीडब्ल्यू जुन चाहिँ तिमीलाई आज घुम्नुको लागि तेल दिँदैछ नि, तिमी प्रत्येक दिन घुमेको तिम्रो हाजिरा लाग्दैछ नि त्यहाँनिर। तिमी कलकत्ता जान्छौ, तिमीलाई राम्रो राम्रो होटलमा राख्दैछ आज, तिमीलाई आउनु जानु सबै गाडीको पैसा, त्यो त त्यहाँको रागेरुङको चियाबारीकोले मात्रै होइन, समस्त 87वटा टी गार्डनको श्रमिकले भोग्नु पर्दैछ। जस्तै 180 दिन बनाएको छौ, 2011देखि 2013सम्म 5 रुपियाँ खाएको छौ, के के चाहिँ गरेको छैनौ अब तिमीहरूले भन त? 105 दिन बन्द गराएर के चाहिँ गरेनौ? सबै कुरो तिमीहरूलाई थाहा छ र जति पनि हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि थाहा छ र कतिजनाले चाहिँ अब जानेर पनि बुझेर पनि बुझ पचाउँछ। बुझ पचाउनेलाई हाम्रो भन्नु केही छैन, जसले बुझ्छ उहाँहरू हामीलाई साथ दिनुहोस्, जसले बुझ्दैन साथ नदिनुहोस्, दुःख तपाईँहरूले पाउनुहुन्छ, हामीलाई भन्नु केही पनि छैन। आज जेएनएलएफ पार्टी एसपीडब्ल्यूले काम गर्दैछ, तिमीहरूले पनि गर न, नगर भनेको छौ भने हामी गर्नु पाउँछौँ नि, युनियन गर, पार्टी गर, जे पनि गर, हामीलाई क्रेडिट लानु छैन साथी। हाम्रो श्रमिकलाई 200 भन्दा माथि हाजिरा भने भयो, हामीलाई भोट जित्नु पनि छैन। जे• बि• तामाङ कुनै इलेक्सनमा उठ्नु, एमपीमा उठ्नु, एमएलएमा उठ्नु, सभासदमा उठ्नुलाई यो काम गरेको होइन। निमुखा भन्दा निमुखा, गरिब भन्दा गरिब, जसले 7 बजीदेखि बेलुका 5 बजीसम्म हावा पानी घाम बतास यस्तो अवस्थामा काम गर्छ, त्यो आमाहरूले 150 रुपियाँमा पिएफमा काट्छ, 18 रुपियाँ 132 पाउँछ। त्यो 132 रुपियाँले घर चलाउन सकेन, उहाँहरूलाई 200 भन्दा माथि हाजिर हुनुपर्छ भनेर कराएको मेरो कर्तव्य हो। किन म एसपीडब्ल्यूको प्रेसिडेन्ट हो, मलाई एउटा अध्यक्षज्यूले मलाई एउटा जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारी मात्रै निभाएको त। मैले पैसा पाउनुपर्छ, मैले गाडी पाउनुपर्छ, मैले बिल्डिङ बनाउनुपर्छ, मेरो छोराले कुनै के पाउ, त्यसको लागि होइन मैले काम गरेको। त्यसले गर्दामा मेरो नक्कल गर्नु सक्छौ साथी, आऊ न गर न। मैले भनेको मलाई भन्दै थियो हाम्रो साथीले, मैले गाडीमा हिँडेको किन आरिस गरेको साथीले, मैले आरिस गरेको होइन, म्यानेजरको तेल नहाल भनेको साथी, म्यानेजरले दिएको तलब खाएर चाहिँ युनियन नगर भनेको मैले तिमीहरूलाई। किनभने म्यानेजरले दिएको तलब खाने, म्यानेजरले दिएको तेल हालेर गाडीमा कुदिसकेपछि त्यो शोषण चाहिँ त्यहाँको श्रमिकलाई गर्छ। तिमीले चढेको गाडीको तेल तिमीलाई त्यसै तलब दिएको पैसा चाहिँ तिम्रोबाट नगरेर त्यो श्रमिकबाट काट्छ। 10 किलो ठिका छ भने, 8 किलो ठिका छ भने त्यो ठिकाबाट उनीहरूले काट्छ नि त। त्यो पैसाको कुरा गरेको मैले। गोदाममा म जानुभन्दा चाहिँ बरु झुन्डेर मर्छु भन्ने मान्छे पो त हौ साथी तिमी त। तिमी त एकदम इमान्दार थियौ त, जेएनएलएफ हुँदा त राम्रो थियौ त, झुन्डेर मर्छु भनेर तल मार्केट स्टोपमै भनेको त। तिमी र मै भएको त 18%मा रोकाहरूले यो सुरजहरूले मिलाउनु खोज्दाखेरि 2012, 13, 14मा टेबल ठोकेर लडाइँ गर्ने साथी तिमी र म त। आज तिमी के खायो त्यहाँ गएर? तिमी किन आज उल्टा बोल्छौ? तिमीले किन ढाँट्छौ यसरी? त्यो कारणले गर्दा बेसी ढाँट्नु राम्रो होइन साथी। तिमीले टेबल केही गरेको छैनौ। तिम्रो अध्यक्षिका छ नि जुन चाहिँ करुणा गुरुङ, उहाँले चाहिँ अस्ति हामीले जुन चाहिँ बुझाएको छौँ नि स्ट्रक्चर 239 रुपियाँ हतार त्यहाँतिर सही गरेको छ त, सही गर्यो त अस्ति कलकत्ताको मिटिङमा। अन्त आज चाहिँ तिमीले के भन्यो? तिमीले के बुझायो देखाउ त, लु देखाउ एउटै पनि मेमोरेन्डम हामीले यो बुझाएको छौँ सरकारलाई यति हुनुपर्छ मिनिमम वेज भनेर, लु कुन चाहिँ ढाँचा बुझायो? बुझाएनौ त। आज यो मिनिमम वेज ढिलो हुनुमा चाहिँ तृणमूल कङ्ग्रेसको ट्रेड युनियन र गोरामुमोको ट्रेड युनियनले गर्दा तिमीले केही पनि बुझाएको, आजसम्म टाइम पास मात्रै गरेछौ त, केही बुझाएन। अस्ति लास्टमा बोला मागे त, टिएमसीले पनि भने, त्यति बेला तृणमूल कङ्ग्रेसले भने हामी 10 दिनभित्रमा दिन्छौँ, तिमीले त 10 दिनभित्र भनेर हतार सही पो गर्यो तिम्रो उसले त। अनि यहाँ चाहिँ आएर किन उल्टा कुरा गर्छौ? त्यसले गर्दा उल्टा कुरा गर्नु छोड्नु साथी, किनभने त्यो डकुमेन्ट तिमीले सही गरेको, तिमीले सही गरेको डकुमेन्ट हामीसँग पनि आएको छ त, हामीसँग छ। त्यो कारणले गर्दा पनि बेसी ढाँट्नु हुँदैन, मान्छेलाई छल्नु हुँदैन। त्यो कारण।
एसपीडब्ल्यू चाहिँ खुल्ला किताब जसले पनि पढ्नु सक्छ। जीएनएलएफ पार्टी चाहिँ त्यो हो, जहिले पनि जाति माटोलाई सुरक्षा व्यवस्था दिनुको लागि पार्टी हो जीएनएलएफ पार्टी। त्यसले गर्दामा हामी हाम्रो श्रमिकलाई गद्दार गर्दैनौँ। तिमीहरूले त पैसा लिएर तिमीहरूले त गर्यौ त 2011 देखि 13-14 सम्म 3 वर्षको एग्रिमेन्टमा तिमीले एक दिनको हाजिराबाट 5 रुपियाँ खाने। 2007 देखि 2017 सम्म फाइटिङ फन्ड बोनस फन्ड उठाएर कति करोड खायौ। 2011 देखि 2013 सम्ममा तिमीले 3 वर्षको रोज नेगोसिएसनमा 33 करोड जस्तो पैसा खायौ। आज पनि तिमीले नै हामीले गर्दैछौ टेबल, कसरी गर्छौ तिमीले टेबलमा, कुन आधारमा गर्दैछौ? त्यो चाहिँ तिमीहरूले स्पष्ट जनताको अगाडि गएर जवाब दिन सक्नुपर्छ। त्यो कारणले गर्दा झुटो राजनीति गर्नु हुँदैन। 2012मा आएर 120 दिन, 122 दिन, 115 दिनमा पाउने सहुलियतहरू सबै टेबलमै बसेको रहेछ। त्यति बेला पनि सही गरेको त कसलाई सोध्यौ? 180 दिन बनायो, नाङ्गो झार बनायो, केही पाएन त्यो योपालि हाम्रो श्रमिकहरूले, केही पायो? 105 दिनसम्म झन्डा बोकाएर कुदाइयो नि, गोजामुमोले त कुदाएको, तिमीहरू त कुदाउने। अन्त 105 दिनमा पनि केही पनि पाएन त। अन्त त्यो पनि टेबलमा मिलाएको, के चाहिँ मिलाएको टेबलमा? तिमीले झुटो कुरा झुटो आश्वासन गरेर हिँड्नु हुँदैन। म भरत साथीलाई भन्छु, जेएनएलएफमा हुँदा तिमी र मै हो त गोजामुमोको विरोध गर्ने साथी। आज चाहिँ के खायो तिमीले त्यहाँ गएर फेरि? तिमी त सर्लाक्कै उल्टा भयो त। तिमीलाई कसको भूत चढ्यो? रोकाहरूको, सुरज सुब्बाको, पिटी शेर्पाको भूत चाहिँ चढ्यो क्या तिमी माथि? उनीहरूको आत्मा चाहिँ तिमी माथि आयो क्या? तिमी जेएनएलएफ हुँदा कुन कुन ब्रान्चमा कति के काम भयो, कति युनिटहरू बाँकी छ, कुन कुन ब्रान्चमा कतिवटा समष्टिहरू गठन भयो र यो जम्मै कुरोहरूको जानकारी गर्नुको लागि नै प्रत्येक हप्तामा हामी एक दिन सेन्ट्रल लिडर साथै ब्रान्चको लिडरहरू यसरी हामी केन्द्र कार्यालयमा भेला भएर हामीले यो साङ्गठनिक सभाहरू गरिरहेका छौँ। किनभने आज मिनिमम वेजलाई लिएर, जमिनको पर्जा पट्टादेखि लिएर अब यो सेप्टेम्बर सुरु भइगयो, अब यो अगस्त सकिने बित्तिकै सेप्टेम्बर, अब बोनसको कुराहरू आउँछ। यो थुप्रै थुप्रै विषयहरूलाई लिएर जुन प्रकारले आज एसपीडब्ल्यूले काम गर्नुपर्छ त्यसैलाई अझै स्पिड गर्नु पर्यो यो कामहरू भनेर चाहिँ सेन्ट्रल कमिटीको नेतृत्वहरूलाई लिएर आज हामीले बैठक गरेको। र यो आज मात्र होइन, हामी प्रत्येक हप्तामा महिनामा हामी 4 पल्ट चाहिँ सेन्ट्रल कमिटी हामी बस्छौँ। किनभने कुन जग्गामा कति के समस्या हुँदैछ, कहाँ हुँदैछ त्यो जानकारी लिनुलाई नै हामी प्रत्येक हप्तामा एकपल्ट बसेको हुन्छौँ। अनि हप्तामा आइतबार आइतबार चाहिँ हामी मिरिक, कालिम्पोङ, खरसाङ, दार्जिलिङ पनि अब यो ब्रान्चहरूमा पनि बस्छौँ। र त्यस्तै प्रकारले यो आइतबारको दिन हामी खरसाङको ब्रान्चमा हामी एउटा मिटिङ बस्दैछौँ खरसाङ ब्रान्चलाई लिएर। यही कुराहरू बताउनुको लागि यही कुरोहरूको जनसम्पर्क अभियान हामीले गरेको। श्रमिकले जान्नु पाउनुपर्छ, किनभने 8 घन्टा होइन आज 9 घन्टा चियाबारीमा काम लाउँदैछ। कसरी 9 घन्टा कामहरू हुँदैछ? आज 180 दिनको कुराहरू कहाँबाट उब्जेर आयो? 120 दिन पनि छैन प्लान्टेसन लेबर एक्टमा, 180 दिन पनि छैन। तर 120 देखि 125 दिन, 120 दिन काम गर्दाखेरि सबै कुरा पाउँथ्यो नि त पहिला। आज चाहिँ यो डिटिपिएलयु भन्ने यो गोजामुमोको श्रमिक सङ्गठनले चाहिँ कसरी 180 दिन कुन आधारमा बनायो? कुन चाहिँ प्लान्टेसन लेबर एक्टमा त छ 180 दिन? यो चाहिँ हामी मान्दैनौँ। त्यो कारणले गर्दा हाम्रो यो चाहिँ विरोध हो। 180 दिन, 180 दिन हेरेर योपालि दाउराको पैसा छैन, मान्छेको चप्पलको पैसा छैन, केही पनि छैन, केही पनि पाएन, नाङ्गो झार बनाएको छ। र त्यो कारणले गर्दामा हामी 180 दिनको कुरा मान्दैनौँ। अनि यही मोराहरूले भन्दैछ त साथीहरूले फेरि हामीले मिनिमम वेज पनि टेबलमा मिलाउँछौँ। तिमीहरूले टेबलमा मिलाएको धेरै देख्यौँ हामीले। तिमीहरूले टेबलमा बसेर 2011, 12, 13 को एउटा श्रमिकबाट 5 रुपियाँ खाएको पनि त देख्यौँ त हामीले। तराई डुवर्समा 95, दार्जिलिङमा 90, त्यो टेबल मुनि मिलाएको ठिकै हो। तिमीहरूले टेबल मुनि मिलाउँछौ। हामी भन्दैछौँ, हामी चाहिँ श्रमिकलाई जानकारी गराउँछौँ हामी के हुँदैछ सरकारसँग।